नेपाल भ्रमण वर्ष 2020 को लोगो अङ्कित आर्म ब्यान्डलाई प्रिमियम लिगका क्लबहरूसँग सम्झौता गरी अन्तर्राष्ट्रिय फुटबल मार्फत प्रवर्धन गर्न प्रयास गर्ने। तीनकुनेदेखि गौशालासम्मको सडकलाई दुवैतर्फ सञ्चालनको आवश्यक मापदण्ड बनाउने तथा ब्युटिफिकेसन गर्ने कार्यको सुरुवात गर्ने। विमानस्थलमा ब्यागेज क्लियरेन्सको कार्य 30 मिनटभित्र सम्पन्न हुने व्यवस्था मिलाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन योग्य बनाउने। उडान रद्द र ढिलाइको जानकारी विमानस्थलमा यात्रु पुग्नुपर्ने समयको कम्तीमा 2 घण्टा अगाडि यात्रुलाई सूचना दिने, SMS प्रणालीबाट, इमेल अर टेलिफोनबाट। आरतीको युट्युब मार्फत प्रत्यक्ष हेर्न सकिने व्यवस्था मिलाउने। असाध्यै आकर्षक आरती बेलुका साँझमा हुने गर्छ। र न्यू इयर इन नेपालको थेम सहित 2020 जनवरी 1 मा विभिन्न देशका पर्यटन मन्त्रीहरूलाई सहभागी गराई भिजिट नेपाल 2020लाई भव्य शुभारम्भ गर्ने। नेपालबाट बाहिरिने पर्यटकको भिसा स्ट्याम्पिङ, ब्यागेज स्टिकर र बोर्डिङ पासमा नेपाल भ्रमण वर्षको लोगोसहितको स्टिकर राख्ने व्यवस्था मिलाउन अध्यागमन विभाग र सम्बन्धित विमान कम्पनीहरूसँग आवश्यक समन्वय गर्ने। नेपालका प्रमुख प्राकृतिक तथा सांस्कृतिक सम्पदा अङ्कित विशेष पोस्टकार्ड बनाई पर्यटकहरूलाई नेपालबाट बिदा हुँदा नेपालको तर्फबाट धन्यवादसहितको उक्त पोस्टकार्ड विमानस्थलको प्रस्थान बिन्दुमा वितरण गर्ने व्यवस्था मिलाउने। चितवनको नारायणी नदीमा सामुद्रिक किनार सी बीचको झल्को दिने गरी नदी किनारमा प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रसहितको सहकार्यमा आवश्यक भौतिक पूर्वाधारको विकास गरी पर्यटकीय गतिविधि वृद्धि गर्न सम्भाव्यताको अध्ययन गरी मोडालिटी निर्धारण गर्ने। एक वर्षीय कार्ययोजना तयार गरेको छु। एक वर्षको समय विकासका लागि धेरै होइन। चालु आर्थिक वर्षमा हुने नियमित कामका अतिरिक्त हामीले प्राथमिकता दिएका केही महत्त्वपूर्ण पक्षमा यसका केही प्रमुख पक्षमा मात्र अहिले प्रकाश पार्न चाहन्छु। पत्रकार मित्रहरू, सबभन्दा पहिले कानुनी तथा नीतिगत सुधारहरू। परिवर्तन व्यक्तिबाट सुरु हुन्छ, तर जब प्रणालीले यसलाई परिकल्पना परिपालन गर्छ तब परिवर्तनले दिगोपना र निरन्तरता हासिल गर्छ। प्रणाली विकासका लागि दीर्घकालीन नीतिगत र कानुनी सुधार आवश्यक छ। अतः यस अवधिमा मन्त्रालयले प्रणाली विकासको बलियो जग बसाल्ने कुरामा हाम्रो प्रतिबद्धता छ। यसका लागि शासकीय प्रणालीमा आएको परिवर्तन तथा परिवर्तित सन्दर्भ अनुरूप यस मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित संस्कृति, पर्यटन र हवाई नीतिको परिमार्जन तथा नयाँ ऐन नियमको तर्जुमा र संशोधन गरिनेछ। नेपालको नागरिक उड्डयन क्षेत्रलाई युरोपियन युनियनको सिग्निफिकेन्ट सेफ्टी कन्सर्न SSC बाट हटाउन आवश्यक पूर्व शर्तहरू पुरा गर्ने तथा यसका लागि नागरिक उड्डयन क्षेत्रका नियामक र सेवा प्रदायक निकायको अलग अलग व्यवस्था हुने गरी नयाँ कानुनहरू तर्जुमा गर्ने। नेपालको पर्यटन क्षेत्रको विकासका लागि नयाँ ऐनको मस्यौदा गर्ने। लुम्बिनी, पशुपति र जनकपुर क्षेत्र विकास परिषदका नयाँ कानुन तर्जुमा गर्ने। अहिले यो विकास समितिहरू छन्, क्षेत्र विकास समितिहरू, यसलाई हामीले सङ्घ, प्रदेश र स्थानीय तिनै तहको प्रतिनिधित्व हुने गरी र आवश्यक पर्दा स्टेक होल्डरहरू र यसका सहयोगदाताहरूको समेत सहभागिता हुने गरी यसको संरचनामा व्यापक परिवर्तन गर्ने यी तिनटैको त्यो सोचाइ हामीले बनाएका छौँ। सांस्कृतिक सम्पदाको संरक्षण र व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तह समेतको समन्वय र साझेदारी हुने तथा विकास समिति ऐनबाट गठित संस्थाको कानुनी तथा संस्थागत पुनर्संरचना गर्ने गरी सांस्कृतिक सम्पदा संरक्षण व्यवस्थापन सम्बन्धी छाता ऐन बनाउने। हालै मन्त्रालयद्वारा गठित कार्यदलले प्रस्तुत गर्ने प्रतिवेदनलाई समेत आधार मानी नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीको रूपमा सञ्चालन गर्ने लगायतको सुधारका लागि आवश्यक कानुनी सुधारहरू गर्ने। नेपाली यात्रुहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बिमा सम्बन्धी व्यवस्था गर्ने गरी कानुनको व्यवस्था गर्ने। नेपालमा नागरिक उड्डयनको विश्वसनीयता वृद्धि गर्न केपटाउन कन्भेन्सन सम्मेलन गर्ने। नेपालका थप पुरातात्विक एवं सांस्कृतिक महत्त्वका स्थलहरू तिलौराकोट, रामजानकी मन्दिर, रामग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाको सुरुवात गर्ने। सङ्घीयताको अवधारणा अनुरूप तोकिएका पर्यटन सेवाहरू प्रदेश सरकार अन्तर्गतबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने कार्य गरिनेछ। यी नीतिगत सुधारहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पर्यटन क्षेत्रको विकास र नेपाल भ्रमण वर्ष 2020 को प्रभावकारिता। नेपाल भ्रमण वर्ष 2020 मा कम्तीमा 20 लाख पर्यटक भित्राउने प्रमुख 10वटा स्रोत बजारहरूको पर्यटक आगमन प्रक्षेपण र त्यसका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने। UNWTO को सहकार्यमा सन् 2019 डिसेम्बर अन्त्यमा ग्लोबल टुरिज्म मिनिस्ट्रियल कन्क्लेभ गर्ने र न्यू इयर इन नेपालको थेम सहित 2020 जनवरी 1 मा विभिन्न देशका पर्यटन मन्त्रीहरूलाई सहभागी गराई भिजिट नेपाल 2020लाई भव्य शुभारम्भ गर्ने। सन् 2020 को जनवरी पहिलो हप्ताभित्र विदेशमा रहेका नेपालका सबै कूटनीतिक नियोगहरू, मिसनहरू तथा सातै प्रदेशका राजधानीमा नेपाल भ्रमण वर्षको भव्य शुभारम्भ गर्ने। यसमा सम्माननीयहरू, प्रमुख प्रतिपक्ष दलका नेता, विभिन्न राजनीतिक दलका महत्त्वपूर्ण नेताहरूको उपस्थितिको व्यवस्था मिलाइनेछ। नेपालबाट बाहिरिने पर्यटकको भिसा स्ट्याम्पिङ, ब्यागेज स्टिकर र बोर्डिङ पासमा नेपाल भ्रमण वर्षको लोगोसहितको स्टिकर राख्ने व्यवस्था मिलाउन अध्यागमन विभाग र सम्बन्धित विमान कम्पनीहरूसँग आवश्यक समन्वय गर्ने। नेपालका प्रमुख प्राकृतिक तथा सांस्कृतिक सम्पदा अङ्कित विशेष पोस्टकार्ड बनाई पर्यटकहरूलाई नेपालबाट बिदा हुँदा नेपालको तर्फबाट धन्यवादसहितको उक्त पोस्टकार्ड विमानस्थलको प्रस्थान बिन्दुमा वितरण गर्ने व्यवस्था मिलाउने। गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान सञ्चालन तथा विदेश स्थित नेपाली नियोगमा यस संस्थाको सहभागितामा टुरिस्ट हेल्प डेस्क सञ्चालन लगायतका पर्यटन प्रवर्धनका विविध कार्यक्रम सञ्चालन गर्ने। नेपाल भ्रमण वर्ष 2020 को सचिवालय र NRNA को बीचमा अन्य कार्यक्रमको सिलसिलामा MOU गर्ने। नेपाल तथा विभिन्न देशहरूमा हिमाल आरोहीहरूको भेला गोष्ठी सेमिनार गर्ने। नेपाल भ्रमण वर्ष 2020 को अवसरमा हिमालको नामाकरण तथा केही हिमाललाई प्रवर्धन गर्न रोयल्टी छुटको व्यवस्था मिलाउने। नेपालमा टुरिज्म इन्भेस्टमेन्ट समिटको आयोजना गर्ने। टुरिज्म सेटेलाइट एकाउन्टिङको काम सम्पन्न गर्ने। पर्यटन यातायात सेवालाई सहज र सरल बनाउने र मुख्य पर्यटकीय स्थलमा सम्बन्धित निकायसँग समन्वय गरी विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न अध्ययन गर्ने। काठमाडौँ भ्याली बाई नाइटको अवधारणा अनुरूप पाटन, भक्तपुर र किर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने। पाटन, भक्तपुर, किर्तिपुर भएछ, काठमाडौँ छुटेछ, काठमाडौँ पनि। पर्यटनको विविधीकरणका लागि प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्र समेतको सहभागिता हुने गरी नमुनाको रूपमा पाथिभरा, सेफोक्सुण्डो, खप्तड, धरारा क्षेत्रमा लोन्ली इको रिसोर्टको सञ्चालनको व्यवस्था हुने गरी सम्भाव्यता अध्ययन गरी मोडालिटी निर्धारण गर्ने। चितवनको नारायणी नदीमा सामुद्रिक किनार सी बीचको झल्को दिने गरी नदी किनारमा प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रसहितको सहकार्यमा आवश्यक भौतिक पूर्वाधारको विकास गरी पर्यटकीय गतिविधि वृद्धि गर्न सम्भाव्यताको अध्ययन गरी मोडालिटी निर्धारण गर्ने। चितवनको रामनगरदेखि दियालो बङ्गालासम्म सन्ध्याकालीन पर्यटकीय गतिविधि वृद्धि गर्न नाइट सफारी पार्कको विकास गर्न सम्भाव्यता अध्ययन गर्ने। नेपाल भ्रमण वर्ष 2020 को लोगो अङ्कित आर्म ब्यान्डलाई प्रिमियम लिगका क्लबहरूसँग सम्झौता गरी अन्तर्राष्ट्रिय फुटबल मार्फत प्रवर्धन गर्न प्रयास गर्ने। पर्यटकहरूलाई उपलब्ध हुने सेवा सुविधामा गुणस्तरीय वृद्धि गर्न यस क्षेत्रसँग सम्बद्ध 12,000 जनशक्तिलाई क्षमता विकास तालिम दिने। नेपालको पर्वतारोहणलाई थप सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउन GPS tracking आवश्यक व्यवस्था मिलाई कार्यान्वयन गर्ने। यसबाहेक 2020 जुन हाम्रो चाहिँ भ्रमण वर्ष आयोजक समिति छ, त्यसले भोलि नै बैठक गरेर थप कार्यक्रमहरू बनाउँछ। ती कार्यक्रमहरूमा समेत मन्त्रालयको तर्फबाट अनुगमन गर्ने, समन्वय गर्ने र त्यसको प्रभावकारी कार्यान्वयनको निम्ति आवश्यक पऱ्यो भने मन्त्रालयमा हामी एउटा भ्रमण वर्ष 20 को फोकल पोइन्ट पनि बनाउने सोचाइ बनाइरहेका छौँ। नागरिक उड्डयन क्षेत्रको सुधार। 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आन्तरिक उडानको हवाई भाडामा 50% छुट दिने गरी सरकारवालासँग छलफल गरी कार्यान्वयन गर्ने। सबै हामी एयरलाइन्स कम्पनीहरूसँग यस विषयमा छलफल गर्छौँ र छिटै नै यो निर्णय सार्वजनिक गर्छौँ, कार्यान्वयन गर्छौँ। उड्डयन क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न अन्तर्राष्ट्रिय स्तरको फ्लाइङ स्कुल सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने। सबै प्रदेशका राजधानी जोड्ने गरी अन्तर प्रदेश हवाई सेवा विस्तार गर्न प्रोत्साहन गर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सिभिल र मेकानिकल कार्य 2019 डिसेम्बरभित्र सम्पन्न गर्ने र अर्को 3 महिनाभित्र परीक्षण उडान गरी व्यावसायिक उडानको तयारी गर्ने। यस विमानस्थलमा विदेशबाट उडान गर्ने हवाई कम्पनीलाई प्रोत्साहन गर्न इन्सेन्टिभ प्याकेजको घोषणा गर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बाराको निर्माण कार्यमा शीघ्रताको लागि लगानी बोर्डसँग छलफल गरी लगानीको मोडालिटी तयार गर्ने। टाँगिया बस्ती व्यवस्थापनको मोडालिटी स्पष्ट गर्ने। वृक्षारोपणको लागि क्षेत्र पहिचान गर्ने र वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी साइट क्लियरेन्स गर्ने। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हालको निर्माण गति कायम राख्दै निर्धारित समय अघि नै सम्पन्न गर्ने व्यवस्था मिलाउने। सबै प्रदेश राजधानीका विमानस्थललाई कम्तीमा 70 सिटभन्दा माथिका जहाज उडान तथा अवतरण हुन सक्ने गरी स्तर उन्नति र विकास गर्ने, विस्तार गर्ने। यसका लागि सुर्खेत विमानस्थलको विस्तार कार्य सुरु गर्ने, साथै पर्यटकीय दृष्टिले महत्त्वपूर्ण भरतपुर विमानस्थलको समेत विस्तार कार्य अगाडि बढाउने। प्रयोगमा नआएका विमानस्थललाई एयर स्पोर्ट्स एक्टिभिटी सेन्टरका रूपमा विकास गर्न EOI जारी गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक व्यवस्थापन गर्न काठमाडौँ नजिकको रामेछाप विमानस्थलको स्तर उन्नति गर्ने। काठमाडौँबाट प्रमुख आन्तरिक एयरपोर्टमा जाने साना जहाजहरूको उडानलाई निरुत्साहित गर्दै जाने, साथै काठमाडौँ बाहिरका विमानस्थलबाट दुर्गम क्षेत्रमा हुने उडानलाई प्रोत्साहन गर्ने। साना जहाजहरूलाई सकेसम्म हामी प्रदेशको राजधानीबाट त्यहाँबाट अरू जिल्लाको एयरपोर्टसम्म जोड्न, त्यहाँबाट बढी जोड गर्ने साना जहाजहरूलाई र काठमाडौँभित्र चाहिँ डोमेस्टिकका पनि ठुला जहाजहरूलाई बढी अवसर दिने तर साना जहाजहरूलाई बाहिर चाहिँ बढी सेवाको निम्ति पठाउने भन्ने हाम्रो सोचाइ छ। आन्तरिक उडान सेड्युल फ्लाइटलाई अनिवार्य उडान गर्ने व्यवस्था मिलाउने। जति पनि सेड्युलहरू राखिएको छ ती उड्दैनन्, तर ती सबै ठाउँमा उडान हुनुपर्छ भन्ने जोड हाम्रो रहेको छ। तीन कुनेदेखि गौशालासम्मको सडकलाई दुवैतर्फ सञ्चालनको आवश्यक मापदण्ड बनाउने तथा ब्युटिफिकेसन गर्ने कार्यको सुरुवात गर्ने। त्यहाँको अलिकति निर्माणहरू अलिक भद्रगोल टाइपको छ, जसले जे पायो त्यो निर्माण गरेको छ, जस्तो सुकै रेस्टुरेन्टहरू राखेको छ, सरसफाइ छैन। त्यसैले यो क्षेत्रलाई एयरपोर्ट क्षेत्रको रूपमा विकास गर्दै सडकलाई पनि त्यो खालको ब्युटिफिकेसन गर्ने भनिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार। मुलुकको हालसम्म एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको यस विमानस्थलको अवस्था थप सुधार गर्न जरुरी छ। यसका लागि यस विमानस्थललाई बुटिक अवधारणा अनुरूप रूपान्तरण गर्न तोकिएका कार्य समयमै सम्पन्न गर्ने। हामीले यसलाई बुटिक एयरपोर्ट भनेका छौँ र त्यसका केही कामहरू अगाडि भइसकेका छन्, सम्पन्न भएका छन्। बाँकी कामहरू तोकिएका मितिभित्र सम्पन्न गर्ने र सकेसम्म 2020 भ्रमण वर्ष भनेका छौँ, त्यो अगाडि नै यसका मुख्य कामहरूलाई सम्पन्न गर्ने। यस विमानस्थलमा ब्यागेज क्लियरेन्सको कार्य 30 मिनटभित्र सम्पन्न हुने व्यवस्था मिलाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन योग्य बनाउने। पत्रकार साथीहरूलाई यसमा भ्रम नहोस्, हामी 24 घण्टा सञ्चालन गर्न सक्छौँ, त्यो लागत अहिले जनशक्ति छ, सबै छ, त्यसको व्यवस्था हामी मिलाउँछौँ। तर सँगसँगै यसमा फ्लाइट गर्ने एयरलाइन्सहरू, जहाजहरूको पनि कमिटमेन्ट चाहिन्छ हामीलाई। त्यसैले हामीले विदेशबाट यहाँ फ्लाइट गर्ने जहाजहरूको कमिटमेन्ट लिन खोजिरहेका छौँ। उहाँहरूलाई राति 12-1 बजेपछिको फ्लाइटमा के सुविधा चाहिन्छ, ल्यान्डिङ चार्जमा अथवा चाहिँ पार्किङ चार्जमा हामीले केही सहुलियत दिँदा हुन्छ कि अरू के गर्दा हुन्छ, त्यो सम्भाव्यता हामी हेर्छौँ र आवश्यक पऱ्यो भने 24 घन्टा हामी चलाउँछौँ। 24 घन्टा चलाउन सक्ने चाहिँ हैसियत आज हामीसँग छ। बायोमेट्रिक यात्रु जाँच प्रविधि र अनलाइन भिसा र ई पेमेन्टको प्रबन्ध मिलाउने। यो खास गरी भिसा लिने कार्यमा जुन छ त्यसलाई सहज बनाउने। अध्यागमन सेवा, यात्रु लगेज सेवा र विश्राम स्थल लगायतका महत्त्वपूर्ण स्थानहरूको सीसी क्यामेरा मार्फत प्रत्यक्ष निगरानी गर्ने र तत्काल पृष्ठपोषण र सुधार गर्ने प्रणाली विकास गर्ने। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आधारभूत सेवाको व्यवस्थापन र अनुगमन गर्ने। खास गरी सरसफाइ सेवाहरू लगायतलाई निरन्तर अनुगमन गर्ने। सेवाको गुणस्तरको मान्यता प्राप्त अन्तर्राष्ट्रिय संस्था CAI वर्ल्डबाट ग्रेडिङ गर्ने। हाम्रो एयरपोर्टलाई इन्टरनेसनली हाम्रो ग्रेड माथि नै छ, अझै यसको ग्रेड माथि उठाउनको निम्ति इन्टरनेसनल हिसाबले त्यसको अडिट पनि गर्दै जाने। आन्तरिक उडानतर्फ सम्माननीय भनेर जसलाई नेपाल सरकारले, नेपाल राज्यले परिभाषित गरेको छ, लाई मात्र, उहाँहरूलाई मात्रै आफ्ना सवारी साधनसहित विमान नजिक जान पाउने व्यवस्था गर्ने। अहिले प्राय मन्त्रीहरूको पनि गएको छ, अरू कतिपय व्यक्तिहरूको पनि गएको हामीले देखेका छौँ। त्यसले गर्दा सुरक्षाको दृष्टिकोणले र अरू कतिपय व्यवस्थापनको दृष्टिकोणले यो त्यति उपयुक्त नहुने भएको हुनाले सम्माननीय भनेर जसलाई हामी भन्छौँ, 6 जना सम्माननीय हुनुहुन्छ, उहाँहरूको गाडी एयरपोर्टको ढोका, प्लेनको ढोकासम्म जाने र अरूको नजाने प्रबन्ध गर्ने। साथै VIP movement सम्बन्धी मापदण्ड पनि परिमार्जन गर्ने। यो चाहिँ भिआइपीको मुभमेन्टबाट कतिपय भिडभाडहरू बढी भएको एयरपोर्टमा सुरक्षाको प्रश्नहरू उठेका जस्ता गुनासाहरू विभिन्न कोणबाट आएका छन् र त्यसैले अब भिआइपी मुभमेन्टको पनि एउटा मापदण्ड बनाएर त्यसलाई कडाइका साथ लागू गर्ने। विमानस्थलबाट सञ्चालन हुने पर्यटकीय सवारी साधनमा GPS प्रणाली राख्ने व्यवस्था मिलाउने। खास गरी ट्याक्सीमा अरू पर्यटकीय साना गाडीहरू छन् जसलाई हामीले निलो प्लेट दिएका छौँ पर्यटन ओसार पसारको निम्ति, उहाँहरूमा अनिवार्य GPS प्रणाली लागू गर्ने। त्यसले यात्रुहरूको, प्यासेन्जरहरूको चाहिँ सुरक्षा र उहाँहरूको गन्तव्यलाई सुनिश्चित गर्नेछ। पर्यटकीय ट्याक्सी चालकलाई निर्धारित पोसाक र व्यवहारगत तालिम हस्पिटालिटीको, अलिकति भाषाको, इङ्ग्लिस भाषा लगायतको तालिम यो ट्याक्सी ड्राइभर साथीहरूलाई पनि दिनुपर्छ भन्ने लागिरहेको छ। डिजिटल प्रविधि समेतबाट पृष्ठपोषण लिने व्यवस्था गरी निरन्तर विश्लेषण तथा अनुगमन गर्ने र आवश्यक सुधार गर्ने। विमानस्थलभित्रका पसलहरूबाट उपलब्ध हुने फुड र बेभरेजको मूल्य निर्धारण गर्न सुझाव दिन कार्यदल गठन गरी सुझाव प्राप्त गर्ने र कार्यान्वयन गर्ने। अहिले चाहिँ त्यहाँको मूल्य खास छैन, खाने पिउनेको नेपाली स्ट्यान्डर्डभन्दा अलिक माथि नै गयो, अलिक के निकै माथि गयो, जो हामी नेपालीहरूलाई एफोर्ड गर्न एकदमै गाह्रो हो भन्ने कुरा आएको छ। यसलाई प्रचलित बजार, अब त्यहाँ पसल लिने व्यक्तिहरूले तिरेकामा चाहिँ उनीहरूले तिर्ने भाडा दर, यो सबै कुरालाई ध्यान दिँदै एउटा निश्चित मूल्य चाहिँ हामीले निर्धारण गर्नुपर्छ। त्यसको वैज्ञानिक प्रणाली अवलम्बन गर्नुपर्छ। त्यो पसलेलाई जति पायो त्यति लिन चाहिँ छुट छैन। त्यो कारण हामी एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने भनेका छौँ। अन्तर्राष्ट्रिय प्रस्थान कक्षतर्फ ड्युटी फ्री सपको व्यवस्था गर्ने। विदेशमा जानेहरूले नेपालका चाहिँ नि सामानहरू किन्न सक्छन्, कतिपय उपहारहरू किन्न सक्छन्, हाम्रा उत्पादनहरू किन्न सक्छन्, त्यो जाने ठाउँमा प्रस्थान कक्षमा राख्ने। नेपाल पर्यटन बोर्डको सूचना डेस्कमा धेरै पर्यटक आउने प्रमुख मुलुकका नागरिकले बोल्ने, विशेष गरिकन अहिले तीनटा भाषामा अङ्ग्रेजी, चिनिया भाषा र हिन्दी भाषामा सहयोगी तथा सूचनाका ब्रोसरहरू चाहिँ राख्ने। ट्रान्जिट यात्रुका लागि सुविधा सम्पन्न लाउन्ज व्यवस्था गर्ने। यहाँहरूलाई थाहा छ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रान्जिट प्यासेन्जरहरूको फ्लो बढिरहेको छ। कहिलेकाहीँ त्यो 100 150सम्म पनि हुने गरेको छ। यो हाम्रो लागि एउटा सुखद कुरा पनि हो, तर उहाँहरूलाई बस्ने आराम गर्ने व्यवस्थापन त्यति राम्रो छैन। त्यसले गर्दा उहाँहरू कहिलेकाहीँ निरुत्साहित हुने स्थिति छ। त्यस कारणले हामीले ट्रान्जिट यात्रुहरूको निम्ति विशेष लाउन्जको व्यवस्था गर्ने। साझा यातायात एवं पर्यटक यातायात संस्थाहरूसँगको छलफल एवं सहकार्यमा विमानस्थलबाट सहरका विभिन्न पर्यटकीय क्षेत्रमा सटल बस सञ्चालन गर्ने व्यवस्था मिलाउन सम्भाव्यता अध्ययन गर्ने। ट्रान्जिट यात्रुलाई सहज हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने बाटोलाई व्यवस्थित गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको इन्धन भण्डारणलाई भूमिगत अन्डरग्राउन्ड गर्न नेपाल आयल निगमलाई अनुरोध गर्ने र यसका लागि आवश्यक जमिनको प्रबन्ध नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने। संस्कृति तथा पुरातत्व क्षेत्र। भूकम्पले क्षतिग्रस्त विश्व सम्पदा सूचीमा रहेका सम्पदा समेत 389 सम्पदाको पुनर्निर्माण सुरुवात गरी 150 सम्पदाको पुनर्निर्माण सम्पन्न गर्ने। किर्तिपुरमा रहेको जातीय सङ्ग्रहालयलाई राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालयमा रूपान्तरण गर्ने गरी यसको अवधारणा तयार गर्ने र आवश्यक कानुनको मस्यौदा तयार गर्ने। काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदाहरूमा युनेस्को चासो सम्बोधन हुने गरी कार्ययोजना बनाई कार्यान्वयन गर्ने, साथै युनेस्को वर्ल्ड हेरिटेज सेन्टरको अनुगमनबाट प्राप्त हुने सुझाव समेतको कार्यान्वयन गर्ने। स्थानीय तहसँगको सहकार्यमा नेपालको उपयुक्त पहाडी क्षेत्रमा मैथिली साहित्यका महाकवि विद्यापतिको शालिग स्थापना गर्ने। नेपाल वायुसेवा निगमको सुधार। अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान, पहुँच र ग्रामीण जनताको यातायातको साधनको रूपमा यस निगमलाई अगाडि बढाउन जरुरी छ। यसका लागि निगमको समग्र व्यवस्थापन सुधार कार्यलाई तीव्रता दिने, निगमको वाइड बडी विमानलाई रियाद र गोन्जाओमा उडान गर्ने व्यवस्था मिलाउने, सबै विमानहरूलाई सञ्चालनमा ल्याउने, एक्जिस्टिङ फ्लाइट एनालाइसिस गरी थप गन्तव्य उडानको व्यावसायिक कार्ययोजना बनाउने। अब अहिले हाम्रो गन्जाओ त लगभग निर्णायक ठाउँमै पुगिसकेको छ। गन्जाओ फ्लाइट हाम्रो छिटै हुन्छ। त्यसको निम्ति चिनिया पक्षबाट पनि हामीलाई एप्रुभल भइसकेको छ। सबै प्रकारका टिकटहरूलाई अनलाइन बिक्रीमा लैजाने व्यवस्था मिलाउने, निगमबाट सञ्चालित विमानस्थलको ग्राउन्ड ह्यान्डलिङलाई थप व्यवस्थित र प्रभावकारी बनाउने, विमानस्थलभित्र यात्रुलाई 5वटा नयाँ सटल बस, किनभने हाम्रो नेपाल एयरलाइन्सले नै ग्राउन्ड ह्यान्डलिङ गरिरहेको छ, त्यहाँ सटल बसहरू जुन छन् यात्रु ओसार पसार गर्ने ती पुराना भएका छन्, त्यसलाई विस्थापन गर्ने र नयाँ बसहरूको सेवा प्रदान गर्ने। निगमको टिकट रद्दपछि क्यान्सल भएपछि रिफन्ड प्रक्रियालाई सरलीकृत गर्ने, निगमको डिडिए गराउने, उडान रद्द र ढिलाइको जानकारी विमानस्थलमा यात्रु पुग्नुपर्ने समयको कम्तीमा 2 घन्टा अगाडि यात्रुलाई सूचना दिने, एसएमएस प्रणालीबाट, इमेल अर टेलिफोनबाट। पशुपति क्षेत्र विकास। पशुपत क्षेत्रको महिमासहितको डकुमेन्ट्री तयार गरी पशुपति क्षेत्रमा यसको प्रदर्शनको व्यवस्था मिलाउने, अशक्त वृद्धहरूलाई पशुपतिनाथ मन्दिरको चारै ढोकासम्म पुग्ने गरी आवश्यक भौतिक पूर्वाधार र पर्याप्त सङ्ख्यामा व्हिलचेयरको व्यवस्था गर्ने, पशुपति मन्दिरको अन्तर्राष्ट्रिय महत्त्व अनुरूप यस क्षेत्रमा प्रसाद घरको प्रबन्ध गरी नियमित प्रसाद वितरणको व्यवस्था मिलाउने, पशुपतिनाथ क्षेत्रमा थप 5वटा विद्युतीय सवारी साधनको सञ्चालन व्यवस्था गर्ने, यस क्षेत्रमा पर्याप्त सङ्ख्यामा आधुनिक शौचालयहरूको व्यवस्थापन गर्ने, पशुपति परिसरमा डिजिटल कम्प्लेन्स बक्सको व्यवस्था गरी पृष्ठपोषण लिने र सुधार गर्ने प्रणाली विकास गर्ने। दाह संस्कार गर्ने विद्युतीय मेसिन विस्तार गर्ने र सेवालाई नियमित बनाउने। पशुपतिनाथ क्षेत्रमा सबैभन्दा धेरै सङ्ख्यामा आउने धार्मिक पर्यटकलाई लक्षित गरी कम्तीमा 3 भाषामा प्रचार प्रसार सामग्री तयार गरी नियमित रूपमा वितरण गर्ने। यस क्षेत्रमा हुने आरतीको युट्युब मार्फत प्रत्यक्ष हेर्न सकिने व्यवस्था मिलाउने। असाध्यै आकर्षक आरती बेलुका साँझमा हुने गर्छ। हाम्रो पत्रकार साथीहरूलाई पनि बेला बेला गएर त्यसको चाहिँ भिजुअलाइज गर्ने, प्रसारण गर्न म अनुरोध गर्छु। त्यो ज्यादै राम्रो छ। पशुपति विकास कोषले त्यसलाई यहाँहरूलाई पर्यो भने उहाँहरूले व्यवस्था मिलाउनुहुनेछ। र सबै विशिष्ट महानुभावबाट भएका भ्रमणका क्लिप समेत समावेश गरी सर्ट भिडियोहरू बनाई प्रचार गर्ने। लुम्बिनी क्षेत्रको विकास। गौतम बुद्ध र मायादेवीका प्रचार, प्राचीन ऐतिहासिक तथा बुद्धका सन्देश समेतलाई समेटेर डकुमेन्ट्री तयार गरी लुम्बिनी क्षेत्रमा यसको नियमित प्रदर्शन तथा प्रचार प्रसारको व्यवस्था गर्ने। आन्तरिक शान्ति, तनाव व्यवस्थापन तथा पर्यटकको बसाइ अवधि लम्ब्याउने वातानुकूलित डार्क च्यान्टिङ रुम नियमित सञ्चालन गर्ने। बुद्ध दर्शन, लुम्बिनी, रामग्राम, गौतम बुद्ध र मायादेवी लगायतका प्राचीन ऐतिहासिक कथालाई समेटेर खुल्ला नाटक प्रदर्शनको व्यवस्था मिलाउन अध्ययन गरी यसको प्रबन्ध गर्ने। 2 वर्षभित्र लुम्बिनी क्षेत्र गुरु योजना बमोजिमका बाँकी काम सम्पन्न गर्ने। डिटेल एक्सन प्लान बनाई कार्यान्वयन व्यवस्था मिलाउने। ग्रेटर लुम्बिनी सर्किट गुरु योजना तयार गर्ने। लुम्बिनी क्षेत्रमा निर्माणाधीन 5000 जना अट्ने global peace and meditation centre निर्माण कार्य सम्पन्न गर्ने। यस क्षेत्रको ऐतिहासिकतासँग जोडिएको स्थानीय उत्पादनमा आधारित गिफ्ट सपको सञ्चालनको व्यवस्था मिलाउने। नेपाल भ्रमण वर्षको सन्दर्भमा समेत 2564औं बुद्ध जयन्ती भव्य रूपमा मनाउने, तेस्रो वर्ल्ड बुद्धिस्ट कन्फरेन्स गर्ने, लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको त्रिपिटक वाचन गराउने, युएन लुम्बिनी डेभलपमेन्ट कमिटीको बैठक आयोजना गर्ने। लुम्बिनी क्षेत्रको ऐतिहासिकता समेतलाई मध्यनजर गरी 5 लाख फलफुल लगायतका विभिन्न बिरुवा कम्तीमा 3 वर्षभित्र रोप्ने व्यवस्था मिलाउनको लागि गृह योजना तयार गर्ने, जसलाई हामीले गौतम बुद्ध फलफुल वाटिका भनेका छौँ। लुम्बिनीमा पर्यटकको बसाइ अवधि बढाउन बौद्ध विहार बसाइ टेम्पल स्टे अवधारणा विकास गरी कार्यान्वयन गर्ने। स्थल मार्गबाट लुम्बिनीमा आउने पर्यटकलाई सहज सेवा दिन रूपन्देही बेलियामा पर्यटक तथा तीर्थयात्री स्वागत केन्द्र निर्माण गर्ने। जनकपुर क्षेत्र विकास। राम जानकीका ऐतिहासिक र प्राचीन कथालाई समेटी डकुमेन्ट्री तयार गरी प्रदर्शनको व्यवस्था मिलाउने। जनकपुर स्थित गङ्गासागर आरतीलाई व्यवस्थित गर्न लाइटिङ समेतको प्रबन्ध मिलाउने। रामायण सर्किटको डिजिटल डिस्प्ले तयार गरी जनकपुर क्षेत्रमा राख्ने। स्थानीय तहको समन्वयमा जनकपुरमा आधुनिक विवाह मण्डप निर्माण गर्ने। मन्त्रालय, विविध मन्त्रालय र अन्तर्गतबाट भएका कार्य सम्पादनको पारदर्शी तथा सूचनामा सहज पहुँचका लागि मन्त्रालयमा इन्फर्मेसन एन्ड मिडिया सेन्टर स्थापना गर्ने। नेपालको सांस्कृतिक, पर्यटन र नागरिक उड्डयन सम्बन्धी विषयमा सम्बन्धित क्षेत्रका विज्ञ, सरकारवाला र निजी क्षेत्रका समेतको सहभागितामा मन्त्रालयमा हरेक महिना कम्तीमा एउटा थेमेटिक राउन्ड टेबल डिस्कसन आयोजना गर्ने। त्यसबाट हामी निरन्तर सुझावहरू पनि लिन्छौँ। हरेक महिना बुद्धिजीवीहरूको, विज्ञहरूको राउन्ड टेबल चाहिँ आयोजना गर्छौँ। राष्ट्रिय अभिलेखालयका महत्त्वपूर्ण ऐतिहासिक तथा पुरातात्विक दस्तावेजको थप 50,000 पानालाई डिजिटलाइज गरी संरक्षण गर्ने। पर्वतीय पर्यटनमा मौसम पूर्वानुमानलाई थप भरपर्दो बनाउन सम्बन्धित निकायको समन्वय विभिन्न क्षेत्रको मौसम पूर्वानुमानको सूचना नियमित रूपले उपलब्ध हुने प्रबन्ध मिलाउने। विदेशमा रहेर नेपाली कला, भाषा र साहित्यमा योगदान दिने विदेशी सर्जक स्रष्टाहरूलाई सम्मान गर्न अन्तर्राष्ट्रिय नेपाली साहित्य पुरस्कारको व्यवस्था गर्ने। मन्त्रालय तथा अन्तर्गतका प्रमुख निकायबाट प्रवाह हुने सेवाको गुणस्तर वृद्धि गर्न र नागरिकको पृष्ठपोषण लिने प्रणालीको विकास गर्न डिजिटल कम्प्लेन बक्सहरूको व्यवस्था गर्ने। पत्रकार साथीहरू, हामीले यसको हाइलाइट यहाँहरूको बिचमा राखेका छौँ। यसको मूल कपी साथै यसमा चाहिँ हामीले कहिले कहिले यी काम सम्पन्न गर्छौँ, कुन काम कति महिनामा गर्छौँ, 3 महिनामा, कुन काम 6 महिनामा गर्छौँ, कुन एक वर्षमा गर्छौँ, त्यसको डिटेल पनि यहाँ लामो हुने भएकोले मैले पढिनँ। यहाँहरूलाई हामी वेबसाइटमा राख्छौँ, इमेलमा पनि राख्छौँ। र म अन्तिममा फेरि पनि हाम्रो यो कार्यक्रमहरूको कार्यान्वयनबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हाम्रो नेपाल सरकारले जुन लक्ष्यहरू, जुन उद्देश्यहरू हासिल गर्नको निम्ति अगाडि बढिरहेको छ, त्यसमा यो मन्त्रालयले आफ्नो माइलेज, आफ्नो गति अवश्य पनि थप्नेछ, त्यो विश्वास म यहाँहरूको बिचमा राख्न चाहन्छु। र 2020 को भ्रमण वर्ष हाम्रा चाहिँ सङ्गठनात्मक संरचनाको सुधार, नीतिगत सुधार, यी हाम्रा अगाडिका कार्यसूचीहरू हुन्। यसलाई सफलताका साथ सम्पन्न गर्न सञ्चार क्षेत्रले जुन पहिलेदेखि यो मन्त्रालयलाई सरसहयोग गर्दै आउनुभएको छ, सहकार्य गर्दै आउनुभएको छ, सद्भाव दिँदै आउनुभएको छ, आगामी दिनमा पनि यो हाम्रो टिमलाई यहाँहरूले सदैव आफ्नो सद्भावहरू प्रदर्शन गर्नुहुनेछ। हामी सदैव तपाईँहरूसँग उपलब्ध हुनेछौँ। हामी सदैव तपाईँहरूलाई टाइममै सूचनाहरू प्रवाह गर्ने कुरामा हाम्रो प्रतिबद्धता छ। यो मन्त्रालयको मात्रै होइन, हामी यहाँहरूसँग पनि सहकार्य गर्दै यी उद्देश्य र लक्ष्य हासिल गर्न अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता राख्दै यहाँहरूका केही जिज्ञासा भए हामी त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। त्यो प्रकारको हल बनाइएको होइन, कुनै बिहा भोज पार्टी त्यहाँ हुँदैन, कुनै राजनीतिक कार्यक्रम त्यहाँ हुँदैन। त्यो पिस सेन्टर तथा meditation centre, global peace centre, meditation centre भनेका छौँ। त्यहाँ सबै बुद्ध दर्शनसँग सम्बन्धित प्रवचनहरू हुन्छन्, त्यस्ता धुनहरू र त्यो एउटा शान्तिको निम्ति, मेडिटेसनको निम्ति प्रयोग गरिन्छ। र त्यसमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्ने कुरामा युनेस्को केही अब्जेक्सन थियो, तर मेडिटेसन सेन्टरमा युनेस्को अब्जेक्सन छैन र युनेस्कोसँग हामी त्यसमा नजिक बसेर काम गरिरहेका छौँ। त्यस्तै पोखरा लगायतका हाम्रा पर्यटकीय गन्तव्यहरू छन्। पोखरा मात्रै होइन, अरू थुप्रै छन्, ती कुरा यहाँ हामीले उल्लेख गरेका छैनौँ, तर त्यो हाम्रो नियमित कार्यक्रममा पर्छ। काठमाडौँ बाहिरका प्रमुख गन्तव्य स्थलहरूलाई पर्यटकीय हिसाबले अझै त्यसको विकास गर्ने, समृद्ध गर्ने, त्यसको पूर्वाधार विकास गर्ने, पूर्वदेखि पश्चिमसम्मका सबै मुख्य पर्यटकीय गन्तव्यमा हाम्रो ध्यान जान्छ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। त्यस्तै लुम्बिनीमा विभिन्न देशका उहाँहरूको स्मरणमा, देशको स्मृतिमा बनाइएका केही गुम्बाहरू छन्। त्यहाँ मूलत त्यो मेडिटेसन सेन्टरहरू नै हुन्, तिनीहरू पनि त्यही खालका गतिविधि हुनुपर्छ। त्यसमा कुनै अवाञ्छित खालको क्रियाकलाप हुनु हुँदैन, त्यो हामीले निगरानीमा राखेका छौँ। त्यस्तो नहोस् भन्ने हाम्रो चाहना छ र सबै देशका सम्बन्धित निकायहरूसँग पनि हामीले त्यसमा समन्वय गर्छौँ। त्यस्तै लुम्बिनीमा आउने पर्यटकहरू जो अर्को देशको एयरपोर्ट अथवा भूमि प्रयोग गरेर आउँछन्, मलाई विश्वास छ आगामी दिनमा त्यो स्थितिमा परिवर्तन हुनेछ। किनकि अब हामी छिटै लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन गर्न जाँदैछौँ। त्यसका निम्ति भर्खरै नेपालमा यो सिभिल एभिएसनको एसिया प्यासिफिक डिजी कन्फरेन्स पनि भएको थियो। त्यस क्रममा लुम्बिनीमा हवाई उडान गर्न सक्ने अथवा इच्छुक देशहरूसँग हाम्रा पदाधिकारी साथीहरूले साइडलाइन मिटिङ पनि गर्नुभएको छ। त्यसका केही पोजिटिभ रेस्पोन्सहरू पनि प्राप्त भएका छन्। त्यसो हुँदा लुम्बिनीमा बढी पर्यटक आउने देशहरूबाट सिधै हवाई उडान लुम्बिनीमा हुनेछ। त्यसले यहाँहरूले भनेका कतिपय कुराहरूलाई क्रमशः सुधार गर्दै लानेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब हिमालको रोयल्टीको बारेमा हामी त्यसमा अध्ययन गर्न सक्छौँ। एनएमएले पनि उठाउँदै आएको छ रोयल्टीहरू। यस विषयमा कुनै समस्या छन् भने हामी बसेर छलफल गर्छौँ, तर त्यसमा खासै ठुलो समस्या छैन, हाम्रो समझदारी नै छ। त्यो स्थानीय तहलाई 25%, प्रदेशलाई 25%, नेपाल माउन्टेन एकाडेमीलाई 5% र एनएमएलाई 45%, यसरी यसको डिभिजनमा जाने वर्गीकरण गरिएको छ। त्यही अनुसार चल्दै आएको छ। भोलि कुनै समस्या भएर आवश्यक पऱ्यो भने यसमा संशोधन हुन पनि सक्छ। हामी सहमतिमा यस्ता कामहरू गर्नेछौँ। आयल निगमलाई अन्डरग्राउन्ड गर्ने अन्तर्राष्ट्रिय विमानस्थलमा यो अति आवश्यक छ। विगतमा पनि यो प्रतिबद्धता आएकै थियो, फेरि पनि हामीले यो राखेका छौँ, किनभने यो आवश्यक भएको हुनाले राखेका हौँ। अब छिटै यसको एक्सनमा हामी जान्छौँ, आयल निगमसँग छलफल गर्छौँ, मिटिङ गर्छौँ र त्यसअनुसार अगाडि हामी बढ्छौँ। कार्यक्रमहरू वित्तीय अनुशासनभित्रै छन्। सञ्चारकर्मी साथीहरूलाई म त्यो भन्न चाहन्छु।
यसले आज हामीले घोषणा गरेको कार्यक्रमले थप वित्तीय भार त्यति बढाउँदैन, सामान्य केही बढाउला, त्यसलाई हामी म्यानेज गर्न सक्छौँ। कतिपय अर्थ मन्त्रालयसँग समन्वयमा त्यस्ता कामहरू, अति आवश्यक कामहरूमा बजेटको विनियोजनले अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन। यदि त्यो राष्ट्रको आवश्यकता हो, मेरो चाहना हो अथवा कसैको चाहना मात्रै हो भने त्यो बेग्लै कुरा हो, तर राष्ट्रको चाहना आवश्यकता हो भने त्यसमा वित्तीय व्यवस्थापन, बजेट व्यवस्थापनमा पछि हट्नुपर्छ जस्तो मलाई लाग्दैन। गौतम बुद्ध विमानस्थल र सिमेन्ट फ्याक्ट्रीको जहाँसम्म कुरा छ, यसमा हाम्रो चाहिँ can, civil aviation authority र सम्बन्धित सिमेन्ट फ्याक्ट्रीसँगको बिचमा 2-4 राउन्ड छलफल भएको छ। यसमा उहाँहरूले सकारात्मक जवाफहरू दिनुभएको छ। यसको अन्तिम अध्ययन भइसकेपछि यदि त्यसलाई त्यहाँबाट विस्थापन गर्नुपर्ने भएछ भने विस्थापनको विकल्प अर्को हुँदैन, किनभने एयरपोर्ट हाम्रो मुख्य प्राथमिकता हो। उहाँहरूको व्यवस्थापन कसरी गर्ने, आवश्यक पऱ्यो भने सरकारले त्यसमा सहजीकरण गर्छ। अब यहाँहरूको केही छैन भने धन्यवाद दिन सक्छु।